हेलो एभ्रिवान, आजको भिडियोमा हामी अल्जेब्रा एन्ड ज्योमेट्रीको बारेमा कुरा गर्छौँ र अल्जेब्रा एन्ड ज्योमेट्रीको इक्जाममा चाहिँ हामीले कसरी मार्क्स स्कोर गर्ने, कति मार्क्स चाहिँ कसरी धेरै मार्क्स चाहिँ गेन गर्ने भन्ने विषयमा कुरा गर्छौँ। र अल्जेब्रा एन्ड ज्योमेट्री चाहिँ हाम्रो रिलेटिभली क्यालकुलस फर्स्ट र क्यालकुलस सेकेन्ड भन्दा चाहिँ अलिकति सजिलो छ है। क्यालकुलस वान र क्यालकुलस टूमा हामीले जम्मै डेरिभेटिभ इन्टिग्रेसन मात्र गरेको थियौँ भने त्यसमा इन्टिग्रेसन र डेरिभेटिभ जान्ने मान्छेको लागि त सजिलो थियो, तर इन्टिग्रेसन र डेरिभेटिभमा अलिकति अलिकति समस्या आउने मान्छेको लागि चाहिँ हाम्रो अल्जेब्रा एन्ड ज्योमेट्री चाहिँ अलिकति सजिलो छ, रिलेटिभली सजिलो छ है। यो चाहिँ अलिकति सजिलो छ, मार्क्स क्यारी गर्न चाहिँ यसमा अलिकति सजिलो छ। अब मार्क्स चाहिँ कुन च्याप्टरबाट कति मार्क्सको आउँछ भन्ने कुरा हामी डिस्कस गर्छौँ। हाम्रो टोटल 100 मार्क्सको हुन्छ है, 100 मार्क्सको हुन्छ। 100 मार्क्सकोबाट लगभग 30%देखि 35% त हाम्रो 2D र 3Dले नै कभर गर्छ है। लगभग 30देखि 35 मार्क्स जति 2D र 3Dबाट आउँछ, अनि बाँकी अगाडि हाम्रो ज्योमेट्रीबाट आउने भयो। ज्योमेट्रीबाट भइहाल्यो, 2D र 3D ज्योमेट्रीबाट त्यो भइहाल्यो। अनि हाम्रो अगाडिको अल्जेब्राबाट चाहिँ लगभग 70, 65 होइन, 35 उताबाट आयो भने यताबाट 65 आउने भयो, उताबाट 30 आयो भने चाहिँ अगाडिकोबाट 70 मार्क्स चाहिँ आउने भयो। अब तपाईँको यसमा हेर्नुहुन्छ भने क्वेसन चाहिँ कसरी सोधेको छ भने म्याक्सिमम् क्वेसन चाहिँ यो बुक्सबाट सोधेको छ है त। यो बुक्सबाट यसमा भएको तपाईँको एक्सर्साइजमा भएको र अगाडि इक्जाम्पलमा सोल्भ गरेको क्वेसनहरू चाहिँ 90देखि 95% चाहिँ सोधेको पाइएको छ। यो बुक तपाईँले पढ्नु, यदि यो बुक किन्नु भएको छ भने यो बुक पढ्दा चाहिँ एकदम राम्रो हुन्छ होइन। यो बुकबाट चाहिँ धेरै क्वेसनहरू सोधिराखेको छ र यो बुकमा भएको यो बुकको सोल्युसन पनि पाउँछ बजारमा, तर तपाईँले सोल्युसन किन्नुभयो भने लगभग 400-500 जति पर्छ होइन, 400-500 जति सोल्युसनको पर्छ। मैले यो बुकको चाहिँ एक्सर्साइजमा भएको सोल्युसन चाहिँ मैले ह्यान्ड रिटन आफैले बनाएको छु र त्यो तपाईँले यदि त्यो लिनुभयो भने चाहिँ तपाईँलाई जम्मा हामीले 150मा प्रोभाइड गर्छौँ। 150 भइसकेपछि यसमा तपाईँले पाउनुहुन्छ यो बुकमा भएको एक्सर्साइजको सोल्युसन, जुन एक्सर्साइजमा भएको क्वेसनहरू इक्जाममा सोधेको छ नि त्यो क्वेसनलाई पनि यति सालमा सोधेको छ भनेर त्यहाँनिर लेखिदिएको छ। जस्तै 2024, हाम्रो 2023 र 24 हाम्रो न्यू सिलेबस अनुसार हो नि त अल्जेब्रा एन्ड ज्योमेट्री त। अनि 2023मा सोधेको छ, 23को फलमा सोधेको छ कि स्प्रिङमा सोधेको छ, त्यो क्वेसनको एक्सर्साइज गर्दाखेरि कुन क्वेसन चाहिँ कति सालमा सोधेको छ भनेर मैले त्यहाँनिर लेखिदिएको छ। अनि एट लास्टमा चाहिँ ओभरअलमा सबै यो पुरै हाम्रो 100 मार्क्सको क्वेसन चाहिँ कुन कुन च्याप्टरबाट सोधेको छ त्यो पुरै एउटा क्वेसन नै सोल्भ गर्ने टाइपको सबै क्वेसन चाहिँ लास्टमा चाहिँ ओल्ड क्वेसन मात्र, ओल्ड क्वेसन सोल्युसन इक्जाममा सोधेको क्वेसन मात्र हामी लास्टमा राखेको छ। त्यो लास्टमा हेर्नुभयो भने त्यो चाहिँ टोटल्ली ओल्ड क्वेसन मात्र हुनेछ। र अगाडि चाहिँ हामीले एक्सर्साइजमा जुन जुन क्वेसन छ त्यो इक्जाममा सोधेको छ भने त्यसलाई पनि हामीले यो सालमा सोधेको छ भनेर लेखिसकेको छ। र मसँग क्वेसन ब्याङ्क पनि छ। यो क्वेसन ब्याङ्कमा हेर्दाखेरि होइन सबै राम्रोसँग एनालाइसिस गर्दाखेरि चाहिँ हाम्रो यही बुकभित्रबाटै सोधेको छ। यो बुकमा भएको इक्जाम्पलहरू तपाईँले राम्रोसँग सोल्भ गर्नुभयो भने चाहिँ भ्याउँछ। अनि इन्जिनियरहरू पढ्ने स्टुडेन्टहरूको बानी चाहिँ कति कस्तो हुन्छ भन्दाखेरिमा इभन मेरो पनि इक्जामको रुटिन आइसकेपछि चाहिँ पढ्ने क्या। अब इक्जामको रुटिन आइसकेपछि पढ्ने भनिसकेपछि धेरै पढ्ने त टाइम हुँदैन नि त, त्यही भएर धेरै नपढ्ने हो भने चाहिँ लास्टमा गरेको जुन ओल्ड क्वेसन मात्र सोल्युसन छ नि त्यसलाई मात्र फोकस गर्नुभयो भने चाहिँ त्यो पास गर्नु चाहिँ त्यति गाह्रो हुँदैन। अब राम्रो मार्क्स ल्याउनु पर्ने छ, ए नै ल्याउनु पर्ने छ भने चाहिँ यो बुकमा भएको एक्सर्साइज, जुन एक्सर्साइज चाहिँ मैले पिडिएफमा सबै पिडिएफमा चाहिँ लगभग तपाईँको यो बुकमा भएको 90% जति नै छ, चाहिने जति सबै राखेको छ। अनि त्यसमा अब यो यो सालमा सोधेको भनेर लेखेको छ। अनि यसमा हेर्दाखेरि पनि त्यही नै भेटिन्छ। हाम्रो ओल्ड क्वेसन चाहिँ जम्मा लगभग 2-3वटा मात्र छ। अनि हाम्रो कुन च्याप्टरबाट कति आउँछ भन्दाखेरिमा हाम्रो च्याप्टरहरू लगभग कतिवटा छ भन्दाखेरिमा 7वटा जति च्याप्टर छ। अब 7वटा च्याप्टरमा अगाडिको matrix and system of linear equation भन्ने सबैभन्दा सजिलो च्याप्टर र मार्क्स क्यारी गर्नको लागि एकदम इजी हुने च्याप्टर भनेको हाम्रो matrix and system of linear equation भयो। र पहिलो च्याप्टरबाट चाहिँ हाम्रो लगभग कति आउने भयो त भन्दाखेरिमा 7 लङ क्वेसन 7देखि 8 मार्क्समा आउन सक्छ। कहिलेकाहीँ 7मा सोध्न सक्छ। यदि यो क्वेसन 7मा सोध्यो भने चाहिँ तपाईँको पछाडिको जुन भेक्टर स्पेस हुन्छ त्यसबाट 8 मार्क्समा सोधिराखेको हुन्छ। जेनरली चाहिँ 7 मार्क्समै सोध्छ है। यो 7 मार्क्समा सोध्यो भने अनि 2 नम्बरमा हाम्रो के छ भन्दाखेरिमा 2 नम्बरमा भेक्टर स्पेस छ। भेक्टर स्पेसबाट जेनरली हाम्रो यसबाट केले हेमिल्टनको एउटा लङ क्वेसन सोध्यो भने चाहिँ यसबाट अनि 1को बीमा त्यो आई र आइआई भनेर सोधेको हुन्छ, 4 4 मार्क्सको सोधेको हुन्छ है त। क्वेसन ब्याङ्कमा हेर्ने हो भने पनि होइन, जस्तै बीको आई र आइआईमा भनेर सोधेको हुन्छ। कहिलेकाहीँ यो च्याप्टरबाट चाहिँ तपाईँको 15 मार्क्स चाहिँ सोधिरहेको छ है त। यो च्याप्टरबाट ल यति बुझ्नुहोस् कि 15 मार्क्स जति चाहिँ सोध्छ यो च्याप्टरबाट चाहिँ। कसरी सोध्छ भन्दाखेरिमा एउटा केले हेमिल्टनबाट सोध्छ, जुन चाहिँ लङ क्वेसन भनेर सोध्छ, अनि दुईवटा क्वेसन चाहिँ छोटा छोटा, जस्तै केले हेमिल्टनबाट 7 मार्क्समा सोध्यो भने अनि बाँकी रह्यो 8 मार्क्स। 8 मार्क्समा चाहिँ तपाईँको एउटा 4 प्लस 4 गरेर चाहिँ छोटो क्वेसनहरू त्यहीँभित्र आई र आइआई भनेर चाहिँ सोधिरहेको छ। त्यसपछि गयो हाम्रो लिनियर प्रोग्रामिङ प्रोब्लम भन्ने एलपिपीबाट चाहिँ तपाईँको 3 नम्बरमा छ। यो चाहिँ 3 नम्बरमा तपाईँको सोध्ने भनेको 15 मार्क्सको, एउटा 7 एउटा 8 है। एलपिपीबाट चाहिँ एउटा सिम्प्लेक्स मेथडबाट, कहिलेकाहीँ बिग एम मेथडबाट सोधिराखेको हुन्छ, आर्टिफिसियल भेरिएबल मेथडबाट। यो चाहिँ हेर्नु होला, जुन चाहिँ मैले युट्युबमा चाहिँ राखिदिएको छु है, राम्रोसँग युट्युबमा राखिदिएको छु, ओल्ड क्वेसन सोल्युसन नै राखेको हो त्यसमा पनि। अनि मैले यसमा राखिदिएको जुन छ त्यसमा यसमा भएको तिनटै पाउनुहुन्छ, सिम्प्लेक्स पाउनुहुन्छ तपाईँले, बिग एम भेरिएबल मेथडवाला पाउनुहुन्छ, आर्टिफिसियलवाला, तिनटै चाहिँ तिनटै भेरिएबल तिनटै भेराइटीको क्वेसन चाहिँ पाउनुहुन्छ। त्यो क्वेसन सोल्भ गर्नुभयो भने 15 मार्क्स चाहिँ कभर हुन सजिलो हुन्छ है। त्यसबाट नभए यो कतिपयलाई गाह्रो लागिरहेको हुन्छ, त्यति इक्जाममा सोधेको मात्र गर्नुभयो भने पुग्छ। अनि फोरमा आयो हाम्रो भेक्टर अल्जेब्रा। भेक्टर अल्जेब्राबाट भन्नाले लगभग 8 मार्क्स जति आउँछ है। अनि पछाडि हाम्रो जुन लास्टमा चाहिँ 10 मार्क्सको सर्ट क्वेसनहरू सोधेको हुन्छ नि, त्यहाँ चाहिँ हाम्रो भेक्टर अल्जेब्राबाट एउटा क्वेसन चाहिँ त्यहाँ पनि फसिरहेको हुन्छ। र यहाँबाट आउने भनेको तपाईँको 7देखि 8 मार्क्सको। अब बाँकी रह्यो इन्फाइनाइट सिरिज। इन्फाइनाइट सिरिजबाट चाहिँ हाम्रो 15 मार्क्स, यहाँबाट 15 मार्क्स चाहिँ सोधेको छ है त। यो सबै मार्क्स हो, 15 मार्क्सको सोधिरहेको हुन्छ। त्यसबाट एउटा लङ क्वेसन, एउटा लङ क्वेसन, एउटा सर्टमा कहिलेकाहीँ आई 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 भनेर सोधिरहेको हुन्छ, त्यो 15 मार्क्सको क्वेसन सोधिरहेको हुन्छ। त्यो चाहिँ मैले यसमा सोधेको क्वेसन चाहिँ मैले यसमा राखिदिएको छु है त, यसमा राखिदिएको छु। यसबाट पनि क्यारी गर्न त्यति गाह्रो छैन, सजिलो छ। अब बाँकी रह्यो हाम्रो ज्योमेट्री। अब 6 नम्बरमा एउटा 2D geometry भन्ने छ होइन, यो 6 नम्बरमा 2D geometry भन्ने च्याप्टर छ। यहाँबाट हाम्रो दुईवटा क्वेसन सोध्छ, दुईवटा क्वेसन सोधिसकेपछि त 15 मार्क्स भइहाल्यो होइन। दुईवटा क्वेसन सोध्छ, एकदम सजिलो हुन्छ। एउटा इलिप्सबाट सोध्छ पछाडि अथवा हाइपरबोलाबाट सोध्छ, अनि पछाडिको जेनरल इक्वेसनबाट चाहिँ जेनरल सेकेन्ड डिग्री इक्वेसनबाट चाहिँ एउटा क्वेसन सोधिरहेको हुन्छ जेनरली। अब बाँकी रह्यो लास्टमा हाम्रो सेभेनमा हाम्रो सेभेन सातवटा च्याप्टर भयो। सातवटा च्याप्टरबाट हाम्रो तिनवटा क्वेसन सोध्यो भने तिनवटा भनेको मानौँ लगभग 20देखि 21 मार्क्स अथवा 20देखि 21 मार्क्स भनौँ न, 20देखि 22 मार्क्सको यसरी चाहिँ हाम्रो मार्क्स चाहिँ सोधिरहेको छ। र टोटल अनि लास्टमा फेरि के हुन्छ, लास्टमा त हाम्रो सर्ट क्वेसन सोधेको हुन्छ नि, त्यो सर्ट क्वेसनमा चाहिँ हाम्रो 10 मार्क्सको सोधेको हुन्छ। यो चाहिँ जहाँबाट पनि सोध्न सक्छ, अब तपाईँको 2D ज्योमेट्रीबाट पनि सोध्न सक्छ, 3D ज्योमेट्रीबाट पनि सोध्न सक्छ, अनि अगाडिको यहाँबाट पनि सोधिराखेको हुनसक्छ। यो चाहिँ पुरै बुकको चाहिँ सोधिराखेको छ है त। यसरी भयो। अब तपाईँले यो अब छोटो समयमा नै अब धेरै मार्क्स क्यारी गर्नु छ भने चाहिँ पिडिएफमा चाहिँ तपाईँले हेर्नुभयो भने त्यसमा ओल्ड क्वेसन सोल्युसन पाउनुहुन्छ। तपाईँले धेरै टाइम छैन भने चाहिँ त्यति मात्र सोल्भ गर्नुभयो भने पास हुन चाहिँ यसमा त्यति गाह्रो छैन होइन। रिलेटिभली अरूभन्दा अलिकति अल्जेब्रा एन्ड ज्योमेट्री सजिलो छ। र यो हाम्रो पिडिएफ पाउनुहुन्छ। यसको लागि चाहिँ तपाईँले 9844845348मा वाट्सएप गरेर चाहिँ तपाईँले पिडिएफ चाहिँ पाउन सक्नुहुन्छ। त्यो पिडिएफमा तपाईँले जति छ त्यति मात्र पढ्नुभयो भने इनफ हुन्छ क्या तपाईँको लागि, 100%। त्यसमा त्यसभन्दा बाहिरबाट आउने कुनै चान्सै छैन क्या है। यो 2 सालको क्वेसन हेर्नुभयो भने यो 2 सालको क्वेसनमा सबै त्यस्तै खालको क्वेसन छ, त्यही क्वेसन छ र त्यो क्वेसन चाहिँ हाम्रो यहीँबाट छ फेरि। र यसको सोल्युसन भनेको यो पिडिएफभित्र चाहिँ पाउँछ है, 150मा नै पाउनुहुन्छ तपाईँले। यो 150मा तपाईँले यो अब बाँकी रहेको कति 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 छ एक्जाम त्यहाँसम्म चाहिँ तपाईँले दिनको एकचोटि मात्र अलिअलि हेर्नुभयो भने पास गर्नको लागि त्यति गाह्रो छैन है त। ल यसरी चाहिँ हाम्रो मार्क्स सोधिराखेको हुन्छ। यति भएपछि तपाईँलाई पुग्छ होला। अल्जेब्रा एन्ड ज्योमेट्रीको चाहिँ यति गर्नु होला अनि तपाईँलाई पुग्छ है त। हस्, thank you everyone.